क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोपमा जाहेरी दिने गौशाला 26 ले उच्च अदालतको फैसला विरुद्ध पुनरावेदन नगरिदिन निवेदन दिएकी छन्। उनले केही दिन अघि उच्च सरकारी वकिल कार्यालय पाटनमा निवेदन दिँदै उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिन आग्रह गरेको उच्च सरकारी वकिल कार्यालयले जनाएको छ। उच्च अदालत पाटनले गौशाला 26 को जाहेरी पछि दर्ता भएको मुद्दामा सफाई दिने फैसला सुनाएको थियो। उक्त मुद्दाको पूर्णपाठ तयार भएर मंगलबार मात्र उच्च सरकारी वकिल कार्यालयमा आइपुगेको थियो। बिहिबार गौशाला 26 आफै निवेदन लिएर पुगेकी थिइन्। उनले निवेदनसँगै आफ्नो नागरिकताको सकलै प्रति पनि बुझाएकी छन्। उनले हस्तलिखित रूपमा निवेदन उच्च सरकारी वकिल कार्यालयमा पेश गरेकी छन्। गौशाला 26 ले आफै आएर मुद्दा अघि नबढाउन निवेदन दिएको उच्च सरकारी वकिल कार्यालयले पुष्टि गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले गत जेठ 2 गते सन्दीपलाई निर्दोष ठहर गर्दै सफाई दिने फैसला सुनाएको थियो। अदालतबाट पूर्णपाठ सार्वजनिक भएसँगै सर्वोच्चमा पुनरावेदनका लागि जाने बाटो खुलेको थियो, तर पीडित भनिएकी किशोरीले नै पुनरावेदन नगरिदिन आग्रह गरेकी हुन्। उनले लेखेको पत्रमा आफूले यो मुद्दा सुरु भएदेखि धेरै तनाव खेपेको र सामाजिक रूपमा अप्ठ्यारोमा परेको दावी गरेकी छिन्। उनले आफूले न्यायका लागि धेरै संघर्ष गरेको तर यो क्रममा धेरै तनाव र दुःख समेत झेलेकोले अब विवादभन्दा अलि पर रहेर बस्न चाहेकाले मुद्दालाई अहिलेकै रूपमा स्वीकार गरेर बस्न चाहेको उल्लेख गरेकी छन्। हस्तलिखित निवेदनमा भनिएको छ, यो मुद्दा दर्ता भएदेखि नै मलाई मानसिक रूपमा परेको असरको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादी विरुद्ध भ्रमपूर्ण खबर र ममाथि दबाव बढाएका थिए। लामो समयदेखि उक्त घटनाको कारण त्रासपूर्ण जीवन बाँच्दै आएको छु। मुद्दाको कारण म त्रासपूर्ण जीवन बाँच्दै आएकी छु। साथै यस मुद्दाले पार्ने दूरगामी असरको बारेमा म अवगत थिइनँ। सम्मानित अदालतको फैसलामा लिएका आधारहरूलाई सम्मान गर्दै शान्तिपूर्ण जीवन बाँच्नु मेरो प्राथमिकतामा रहेकाले प्रस्तुत मुद्दाको कारबाही थप अगाडि नबढाउन आग्रह गर्दछु। जिल्ला अदालतले सन्दीपलाई आंशिक दोषी ठहर गरेको थियो, तर उच्चले पूर्ण रूपमा सफाई दिएको थियो। उच्चले सफाई दिँदा केही आधारहरू लिएको थियो। उच्चले पीडितको उमेर बालिग रहेको, जबरजस्ती भएको पुष्टि हुन नसकेको र पीडितकै जबरजस्तीका कारण लामिछानेले घुमाउन लगेको आधारहरूमा सफाई दिएको थियो। पीडितको निवेदनलाई उच्च सरकारी वकिल कार्यालयले दर्ता गरेर राखेको छ। अब आगामी दिन सर्वोच्चमा पुनरावेदन गर्ने कि नगर्ने भन्ने बारे हालसम्म उच्च सरकारी वकिलको कार्यालयले नै निर्णय गरेको छैन। फैसलाको पूर्ण पाठ बुझेको 70 दिनभित्र पुनरावेदन गर्न सकिने प्रावधान रहेको छ। सन्दीप भने अहिले global T20 Canada cricket league खेल्न मुलुक बाहिर रहेका छन्।